सिंहदरबार जलाएर जित्यौ है जेनजी, संसद भवन जलाएर जित्यौ है जेनजी, प्रधानमन्त्रीको कार्यालय बालुवाटार जलाएर जित्यौ है जेनजी, राष्ट्र बैंक जलाएर पनि जित्यौ है जेनजी, सम्पूर्ण मन्त्री क्वार्टरहरू जलाएर पनि हजुरहरूले जित्यौ है जेनजी, मालपोत कार्यालय पनि जलाएर जित्यौ है जेनजी, जिल्ला प्रशासन कार्यालय जलाएर पनि जित्यौ है जेनजी। सधैँ हजुरहरूले नै जित्ने हो, नेपाली जनताले कहिले पनि जित्नेवाला छैन। हाम्रो यो सतीले सरापेको देशमा नेपाली जनताले सुख पाउने र जित्ने भन्ने कहिले पनि आउने रहेन रहेछ। 2007 सालमा काङ्ग्रेसले जित्यो, जनताले कहिले जितेन। 2017 सालमा राजाले जित्यो, जनताले जितेन। 2047 सालमा काङ्ग्रेस एमालेहरूले जित्यो, त्यति बेला पनि जनताले जित्न पाएन। 2062-63को आन्दोलन पनि दलहरू र माओवादीले जित्यो, त्यति बेला पनि जनताले कहिले पनि जित्न पाएन। र आज 2082, यो 2082 सालमा पनि जेनजी तिमीहरूले जित्यौ, यो नेपाली जनताले जितेको छैन। सिंहदरबार जस्तो ऐतिहासिक भवन र त्यहाँभित्र रहेको महत्त्वपूर्ण सरकारी डकुमेन्टहरू र डाटाहरू सम्पूर्ण जलाएर के गर्नु खोजेको होला जेनजी? यसको प्रश्न मैले होइन, तपाईँहरूले सधैँ आफ्नो जुनियरहरू अथवा आफ्नो भावी पिँढीहरूलाई नदिकन उम्किन पाउनुहुने छैन। सिंहदरबारमा भएको इम्पोर्टेन्ट डकुमेन्ट, त्यहाँ भएको डाटा सम्पूर्ण मन्त्रालय रहेको ठाउँ हो सिंहदरबार भनेको। अब आउने हजुरहरूको जेनजी सरकारले कसरी राज्य सञ्चालन गर्छ त्यो अब हामी हेर्दै नै जानेछौँ। भ्रष्टाचार त गरेको रहेछ सिंहदरबारमा बस्ने मान्छेहरूले होइन, सिंहदरबारको भवन र त्यहाँको डकुमेन्टहरूले गरेको रहेछ, त्यही भएर त जलायो होला नि जेनजी। बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जुन संसद भवन छ त्यो पनि त्यहाँ बस्ने सांसदहरूले र कर्मचारीले भ्रष्टाचार गरेको होइन रहेछ। त्यो भ्रष्टाचार त बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको भवनले र त्यहाँ भएको डाटाहरूले पो गरेको रहेछ। हुँदा हुँदा तपाईँ हाम्रै डाटा रहने जिल्ला प्रशासन कार्यालय जहाँ राष्ट्रिय परिचय पत्रको डाटा हुन्छ र नागरिकताको डाटा हुन्छ, त्यहाँ पनि प्रमुख जिल्ला अधिकारीले भ्रष्टाचार गरेको होइन रहेछ। भ्रष्टाचार त त्यो नागरिकता भएको डाटा र कम्प्युटरहरूले र त्यो भवनले पो गरेको रहेछ। त्यस्तै अर्को छ मालपोत। अब हामी जति पनि मालपोतहरू जलेको छ, भूमिहीन जस्तै भएका छौँ, त्यो पनि मालपोतको हाकिमले भ्रष्टाचार गरेको होइन रहेछ, त्यो मालपोत भवनले पो भ्रष्टाचार गरेको रहेछ। जित्ने जहिले पनि आन्दोलनकारीले नै हो, हार्ने जहिले पनि हामी नेपाली र हामी गरिब दुखी नेपालीहरूले नै हो। आजसम्म पनि कसैले सानो रिग्रेट गरेको देख्दा म रिग्रेट नगरेको देख्दा म यति छक्क परेको छु कि आज साँच्चीकै जेनजीले नै जितेको रहेछ। यहाँ समाजमा प्रतिष्ठित हुँ, प्राध्यापक हुँ, म डक्टर हुँ, म यो प्रोफेसर हुँ अथवा म यो समाजको गण्यमान्य मान्छे हुँ भन्ने मान्छेले पनि आजसम्म सिंहदरबार जल्दा, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र संसद भवन जल्दा, अख्तियार दुरुपयोग अनुसन्धान जल्दा, अनि संसद भवन भयो, मन्त्री क्वार्टरहरू जल्दा प्लस सरकारी भवनहरू जल्दा कसैले पनि एउटा फेसबुकमा युट्युबमा लेखेको मैले पाइनँ। त्यही भएर मलाई असै भएर म यो सानो भिडियो बनाएर सम्पूर्ण जेनजी प्लस नेपाली दाजुभाइ समक्ष म प्रस्तुत गर्न गइरहेको छु। जेनजीको आन्दोलन अथवा प्रोटेस्ट हुँदा सबैभन्दा खुसी हुने मध्ये मान्छे म पनि एउटा हो। किनभने 2036 सालदेखि जब विद्रोह सुरु भयो, सम्पूर्ण 7-8 क्लास पढ्ने विद्यार्थीहरू सबैमा राजनीतिक चेत हुन्थ्यो। नपढ्ने दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ राजनीतिक चेत त्यति हुन्थेन, किनभने खोला खोल्चीमा कुद्नुपर्ने। तर 36 सालदेखि यता जति पनि स्टुडेन्ट विद्यार्थीहरू हुनुहुन्थ्यो उहाँहरू सबैमा राजनीतिक चेत हुन्थ्यो। आज त्यहाँदेखि 46-47 आन्दोलन पनि सबै विद्यार्थीहरूको राजनीतिक चेत हुन्थ्यो। त्यहाँ एउटा के चाहिँ राम्रो पक्ष थियो भने निरङ्कुश सरकार भए पनि विद्यार्थी सङ्गठन चलाउने एउटा अनुमति थियो। त्यसैले सम्पूर्ण विद्यार्थीहरूमा चाहिँ राजनीतिक चेत आउँथ्यो। 62-63 सालसम्म पनि धेरै स्कुल र क्याम्पसहरूमा राजनीतिक विचारसँग आबद्ध विद्यार्थी सङ्गठनहरू हुने भएकोले त्यति बेलाको विद्यार्थीहरूसँग पनि एकदमै राजनीतिक चेत धेरै नै भएको पाउँथ्यौँ। तर जब 62-63 पछाडि जन्मिएको हाम्रो यङ स्टारहरू हुनुहुन्छ, उहाँहरूसम्म चाहिँ खालि इन्टरनेटसँग खेल्ने गेम अनि इन्टरनेटमा रुम्मिने भएको कारणले गर्दा एकदमै राजनीतिक चेत नभएर एकदमै अरू इन्टरनेटमा मात्रै झुन्डिने जमात बढिरहेको अवस्थामा अब यो जेनजीको आन्दोलनले चाहिँ राजनीतिक चेत पनि बढाउँछ। हाम्रो पनि अब राज्य बनाउने, राष्ट्र बनाउने अधिकार हो अथवा कर्तव्य हो भन्ने उनीहरूको दिमागमा पस्छ भनेर म सबैभन्दा खुसी मान्छेमध्ये म एक पनि थिएँ। तर मलाई एउटा पनि डर थियो कि नेतृत्वविहीन आन्दोलन जहिले पनि अराजक नै हुन्छ। तपाईँले धेरै आन्दोलनहरू देख्नु भएको छ, सुन्नु भएको छ, पढ्नु भएको छ, तर आन्दोलन सके पछाडि कुनै पनि पहिलाको संरचनाहरू भत्काउने चलन थिएन। जस्तै 62-63 सालमा राजाको शासन अन्त्य भयो, तर त्यतिर आन्दोलन जित्ने अहिलेको माओवादी, एमाले, काङ्ग्रेस लगायतका सबै दलले राजावादीको घर पनि जलाएन र कुनै संरचना, सरकारी संरचना पनि जलाएन र राजावादीहरूले पिटाइ पनि खानु परेन। यसरी अब प्रतिशोध लिँदै जाने हो भने फेरि अर्को विद्रोह हुन्छ। त्यो अहिलेको आन्दोलनकारीको देखिएन, आन्दोलनकारीमा त्यो भाव देखिएन। अब हिजो 1 बजी नै प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि त हामीले आन्दोलन जित्यौँ भन्ने थियो। अब 1 बजीसम्म जब प्रधानमन्त्रीले राजीनामा भयो त्यहाँदेखि सबै आन्दोलन स्थगित हुन्छ भन्ने अनुमान थियो। म प्रधानमन्त्रीले राजीनामा दिए पछाडि म पनि खुसी थिएँ, अब आन्दोलन स्थगित हुन्छ। तर यहाँ यस्तो भइदियो कि यो कुन तत्त्वले सञ्चालन गरेको अझैसम्म पनि राम्रो पत्ता लागेको छैन। भविष्यमा यो पत्ता लाग्ने नै छ। यो जुन अदृश्य शक्ति छ त्यसले गर्दा हाम्रो नेपाल सकिएको छ। अब उठ्न निकै नै टाइम लाग्छ र उठ्न गाह्रो पनि हुन्छ। हाम्रो नेपालको सबै संरचना सकिएको छ। अहिले राज्यविहीन अवस्थामा हामी बसिरहेका छौँ। न प्रधानमन्त्री, न मन्त्री, न संविधान, न न्यायालय, न प्रहरी, न आर्मी, न कुनै ब्युरोक्रेट्स, न स्कुल, कुनै पनि संरचना नेपालको अब सरकारमा अथवा नेपाल हुनुपर्ने जुन सरकारी संरचनाहरू राज्यविहीन अवस्थामा बसिरहेको अवस्थामा अहिले एकदमै डरमर्दो अवस्था छ। यहाँ के बोल्ने, के नबोल्ने, कता जाने, कसले पिट्ने, कसले पिटाइ खाने, यहाँ कानुन लाग्ने अवस्था छैन। यस्तो अवस्थामा गुजारिराख्दाखेरि जेनजीहरूको यो आन्दोलन म हिजो 1 बजे पछाडिको संरचना जुन भत्कियो त्यहाँदेखि धेरै नै निराश भएँ। सम्पूर्ण जेनजीहरूले नै जित्नु भएको छ, तर नेपाल र नेपाली जुन सोझा निमुखा जनताहरू छ सबै हामीले हारेका छौँ। यस्तो भ्रष्टाचारको सबै फाइल भएको अख्तियार दुरुपयोग अनुसन्धानमा आगो लगाइएको छ, ताकि यो आन्दोलन चाहिँ भ्रष्टाचार विरुद्धको भन्ने थियो, तर जो भ्रष्टाचार लागेर सबै फाइलिङ भएर बसेको अख्तियार दुरुपयोग अनुसन्धान सबैभन्दा अगाडि आगो लागेको छ। अब चाहिने संरचना, अब चाहिने मन्त्रीमण्डल गठन गरेपछि चाहिने सम्पूर्ण डकुमेन्टहरू जलेको छ, मन्त्रालयहरू एउटा पनि छैन। यो यस्तो विकराल अवस्था छ। अब तपाईँहरूलाई लाग्ला यो सिंहदरबार त बनाइहालिन्छ नि, बिआइसिसी त बनाइहालिन्छ नि भन्ने लाग्ला, तर यो हेक्का रहोस् कि जुन ऐतिहासिक र पुरातात्विक हिसाबले बनेको संरचनाहरू अहिले बनेको संरचनासँग तुलना गर्न मिल्दैन। अहिलेको हाम्रो सिंहदरबार भनेको हाम्रो मुटु हो, हाम्रो शान हो। यसको मूल्य भनेको विश्वकै सबैभन्दा अग्लो दुबईमा रहेको बुर्ज खलिफा भन्दा पनि मूल्यवान हो, त्यो बुझ्नुपर्छ। भवन त गयो गयो, त्यहाँभित्र रहेको डाटाहरू सबै गयो, डकुमेन्टहरू सबै गयो। अब के कसरी राज्य सञ्चालन गर्ने हो त्यो पनि थाहा छैन। संविधान कसैले मानेको छैन, कानुन कसैले मानेको छैन। जसले जसको घरमा गएर लुटे पनि हुने भएको छ, जसले जसको घरमा ढुङ्गा हाले हाने पनि हुने भएको छ, आगो लगाइदिए पनि हुने भएको छ। यो राज्यविहीन भएको अवस्थामा म फेरि पनि यो जेनजी पुस्ताका भाइ बहिनीहरूलाई धेरै नै बधाई दिन चाहन्छु। हजुरहरूको, तपाईँहरूको चाहना इच्छा पुरा भयो होला, तर फेरि पनि म के भन्न चाहन्छु भने नेपाली जनताले जितेको छैन।
नेपाली जनताको ट्याक्सबाट बनाइएको संरचनाहरू सबै ध्वस्त भइसकेको छ। अब बाँकी रहेको नेपालमा केही पनि छैन। अब आउने प्रधानमन्त्रीले विदेशी कूटनीतिक नियोगका प्रमुख विदेशी पाहुनाहरूलाई टुँडी खेलमा लगेर मुढामा राखेर वार्ता गर्नुहुन्छ होला। हामी पनि हेर्दैछौँ, बाँच्यौँ भने कस्तो हुन्छ हेर्दै जाउँला। अब विदेशी पाहुना राख्ने संरचनाहरू सबै ध्वस्त भए पछाडि अब के नै बाँकी रह्यो र? संरचना मात्रै ध्वस्त भएको भए त्यत्रो आपत्ति होइन, त्यहाँभित्र रहेको सम्पूर्ण डकुमेन्टहरू ध्वस्त भएको छ। आज म रातभरि सुत्न सकेको छैन, रातभरि पनि आगो निभेन सिंहदरबारमा। सिंहदरबार भनेको हाम्रै पसिना, रगत र ट्याक्सबाट बनिएको संरचना हो र नेपालको शान हो। मलाई अरू संरचना भन्दा पनि सिंहदरबार जस्तो ऐतिहासिक संरचना र त्यहाँभित्र भएको डाटा डकुमेन्टहरू जल्दाखेरि एकदमै मनैदेखि भकानो फुटेर म कतिपटक भावविभोर भएर रोएको पनि छु। अर्को रहे चाइनाले बनाइदिएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र BICC पनि को नि अवस्था त्यस्तै भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फाइल र भवनहरू पनि ध्वस्त भएको छ। हुँदा हुँदा राष्ट्र ब्याङ्क पनि जलाइएको छ। हेर्नुहोस् त, राष्ट्र ब्याङ्क भनेको त्यहाँ भएको सबै सम्पत्तिहरू सकियो भने त्यो राज्यकै जाने हो। सम्पूर्ण पैसाहरू जल्यो भने राज्यको सम्पत्ति जाने हो। सर्टेन एमाउन्ट अथवा धितो राखेर मात्रै पैसा बनाएको हुन्छ, त्यो भने हाम्रो चल सम्पत्ति हो, त्यो पनि ध्वस्त बनाइएको छ। हुँदा हुँदा सम्पूर्ण सरकारी कार्यालयहरू, पुलिस कार्यालयहरू, अब मालपोत अघि भनिसकेँ, मालपोत सबै जलाइएको छ। जिल्ला प्रशासन कार्यालयसम्म के को रिस रहेछ हाम्रो जेनजी समुदायको, जेनजी पुस्ताको युवा भाइ बहिनीहरूलाई, त्यो मैले बुझ्न सकेको छैन। अब नेपालमा बेरोजगारी बेरोजगारी भयो भन्नुहुन्छ हाम्रो जेनजी पुस्ताहरू। अब हजुरहरूलाई शुभकामना छ, यस्तै उद्योगपतिहरूको सम्पूर्ण उद्योगहरू, सम्पूर्ण भवनहरू ध्वस्त बनाइदिनु होला। भाटभटेनी भनेको नाम निशाना छैन, जबकि प्रत्यक्ष रोजगारी भाटभटेनीले 25,000 भन्दा ज्यादा प्रत्यक्ष रोजगारी दिएको छ। अब त्यसमा आश्रित जनसङ्ख्या भने 1 लाख होला, एउटा घरमा 4 जना भयो भने 1 लाख परिवारलाई पालेको भाटभटेनी पनि ध्वस्त बनाइयो। अब नेपालकै ठुलो अब घराना, व्यावसायिक घराना चौधरी ग्रुपको पनि घरहरूदेखि लिएर उद्योगहरू नष्ट गरिएको छ, जबकि चौधरी ग्रुपले 50,000 भन्दा ज्यादा नेपालीलाई रोजगारी दिएको छ। अब यस्तै पारा हो भने हजुरहरूको नेतृत्वमा बन्ने प्रधानमन्त्री कालमा कुन व्यवसायीले नयाँ व्यवसाय सुरु गर्छ होला, एकचोटि सोध्नु होला र नेपालमा रोजगारी सिर्जना गर्छ होला। तपाईँहरूलाई हेक्का रहोस्, सरकारी कार्यालय, सरकारी कर्मचारी भनेको विश्वमा 5 देखि 10% मात्रै हो, अरू 90% जब भनेको प्राइभेट सेक्टरले क्रिएट गरेको हुन्छ। यो हेक्का रहोस्। प्राइभेट सेक्टरलाई यसरी निरुत्साहित गरेपछि, यसरी अब पुरै ध्वस्त बनाएपछि अब कुन चाहिँ विदेशी लगानीकर्ता आउँछ होला नेपालमा, र नेपालमा रहेको पैसा हुने उद्योगपतिहरूले कसरी उद्योग खोल्छ होला, जबकि उद्योग खोलेर नेपालमा रोजगारी सिर्जना गरौँ भने हाम्रो जेनजी पुस्ताको मान्छेले ध्वस्त बनाइदिनु हुने रहेछ। मलाई त एकदमै दुःख लागेको छ। अब जेनजीहरूको मेन इस्यु भनेको सायद तिनवटा थियो होला, एउटा भ्रष्टाचार निवारण, अर्को सुशासन, अर्को रोजगारीको ग्यारेन्टी। अब तपाईँहरूले नै यसरी रोजगार दिने कम्पनीहरूलाई, रोजगार दिने दाताहरूलाई ध्वस्त बनाएपछि अब कसले तपाईँहरूलाई रोजगार दिन्छ होला? कि सरकारले नै 3 करोड नेपालीलाई रोजगार दिने हो कि? त्यो अहिलेसम्म मैले बुझ्न सकेको छैन। त्यो तपाईँहरूले नै बुझ्नुभएको होला र बुझेर नै यस्तो गर्नुभएको होला भन्ने मलाई लाग्छ। यो चाहिँ अति नै भयो। जहिले पनि मैले अघि भने, आन्दोलनकारीहरूले जहिले पनि जित्ने, नेपाली जनताले जहिले पनि हार्ने स्थिति छ। अब नेपाल चाहिँ यस्तो सतीले सरापेको देश भन्छ, हो नै रहेछ कि हाम्रो पुस्ता त कति धेरै दुःख पायौँ भन्ने कुरा अहिलेको जेनजी पुस्तालाई थाहा पनि छैन। हामी त चिठी पत्रको युगको मान्छे हो। जब हामी साना थियौँ त्यतिखेर राजतन्त्र विरोधी आन्दोलन भइ नै रहेको थियो, देश तहस नहस भइरहेको थियो। जब 47-46 सालमा प्रजातन्त्र आयो, 52 सालदेखि माओवादीले देश तहस नहस बनायो। हामी बालखा थियौँ, बाटोमा हिँड्दाखेरि पनि आर्मीहरूले सोधपुछ गर्थ्यो, गाडीदेखि निकालेर चेक गर्थ्यो। हाम्रो कलिलो मस्तिष्कमा त्यसरी नै बित्यो।
जब 62-63 आयो हामी खुसी भयौँ, अब कम्तीमा हाम्रो नेपालले पनि कोल्टै फेर्नेछ, हामी पनि भाग्यमा, हामी पनि अब विकसित हुँदै जानेछौँ, समृद्ध हुँदै जानेछौँ, सुशासन बढ्दै जानेछ भन्ने आश गऱ्यौँ। त्यो 62-63को जित पनि माओवादी र दलहरूको मात्रै रहेछ, त्यहाँदेखि पनि केही गर्न केही आशा भयो, केही प्रगति देखिएन। ठिक छ, अब अहिले पनि तपाईँहरूले जित्नु भएको छ 82 सालमा, र हार्ने त हामी नै हो र हारि नै सक्यौँ, देशै समाप्त भइसक्यो। देशमा राज्यविहीन अवस्था छ, न कुनै संरचना छ, न कुनै निकाय छ, राज्यको कुनै निकाय छ। भएको संरचना पनि ध्वस्त भएको छ, कानुन कसैले पालना गरेको छैन, अदालत पनि ध्वस्त भयो। अब यो आन्दोलन बालेन शाहले सिंहदरबार जलाउँछु भन्थ्यो, आखिरमा जलाएरै छाड्नुभयो। रवि लामिछानेले सर्वोच्च अदालत जलाएरै छाड्नुभयो। भ्रष्टाचारीहरूले अख्तियार पनि जलाएरै छाड्नुभयो। सम्पूर्ण कुरा जलाएरै छाड्नुभयो। तर मन जल्ने भनेको चाहिँ हामी नेपालीहरू मात्रै रहेछौँ। हजुरहरूले जित्नु भएको छ, खुसियाली मनाउनुहोस्। सरी, हामीले चाहिँ खुसियाली मनाउन सकिएन। हामी देशभक्ति मान्छे, जो देशलाई माया गर्छौँ, हाम्रो हो यो सम्पत्ति भन्छौँ, हामीले नै यो देशलाई माथि पुर्याउन भन्छौँ, त्यो व्यक्तिहरू चाहिँ कदापि पनि हाँस्न सकेनौँ र तपाईँहरूको जितमा उत्सव पनि मनाउन सकेनौँ। म सम्पूर्ण जेनजी पुस्ताको भाइ बहिनीहरूलाई यहीदेखि अनुरोध गर्छौँ, सरी, हामीहरूले चाहिँ तपाईँहरूको विजय उत्सव मनाउन सकेनौँ होला। अहिलेको नेताहरूले भ्रष्टाचार गरेकै हो, सुशासनको ठाउँमा कुशासन गरेकै हो, तर यति चाहिँ हेक्का रहोस्, अहिलेको नेता जति पनि बुढो नेताहरू छ उहाँहरूले योगदान नगरेको भए तपाईँहरूले यो अवस्थामा पाउनुहुन्थेन। उहाँहरूले आफ्नो ज्यानको बाजी राखेर सम्पूर्ण ज्यान नै राज्यलाई दिएर अहिलेको अवस्था आएको। तपाईँहरू जन्मिनु पनि भएको थिएन होला, तर इतिहास पढ्न सक्नुहुन्छ। तपाईँहरूले अहिलेको दलको ठुल्ठुलो नेताले गर्दै नगरेको होइन, तर पछाडि अपेक्षाकृत काम भएन, ठिक छ, भ्रष्टाचार भयो, ठिक छ, तर यो राज्य बनाउनुलाई उहाँहरूको नि ठुलो योगदान छ भन्ने कुरा चाहिँ हेक्का रहोस्, यो इतिहासले प्रमाणित गर्छ। अहिलेको जस्तो तपाईँहरूको इन्टरनेट, अहिलेको जस्तो अपशब्द बोल्नु, अहिलेको जस्तो फ्री बोल्न, अहिलेको जस्तो पुरै स्वतन्त्र रूपमा अब आफ्नो अभिव्यक्ति गर्न पाइन्थेन। 2047 सालभन्दा अगाडि यति निरङ्कुश राजा थियो, तपाईँहरूलाई थाहा छैन, त्यो इतिहासमा पढ्नु हुनेछ, अवश्य पढ्नु नै हुनेछ। पछाडि माओवादी युद्ध भयो, त्यहाँ पनि बोल्न पाइन्थेन, त्यो तपाईँहरूलाई थाहा छैन। जब 62-63 आयो त्यहाँदेखि खुल्ला रूपमा बोल्न पाइयो र तपाईँहरूले राम्ररी इन्टरनेट चलाउन पाउनु भएको छ होइन। यो इन्टरनेट युज गर्दै नै जानुहोला भन्न शुभकामना दिन चाहन्छु। तर यही हेक्का रहोस्, तपाईँहरूले जुन नेतालाई धित्कारिरहनु भएको छ, म पनि धित्कार्छु, तर इतिहासमा उहाँहरूको पनि यो नेपाल बनाउनुमा चाहिँ ठुलो योगदान छ। यो चाहिँ इतिहासले बताउनेछ र तपाईँहरूले पढ्नु भएपछि इतिहासमा नाम लेखिने नै छ। यो व्यवस्था ल्याउनुलाई उहाँहरूले कति योगदान गर्नुभएको छ त्यो उहाँहरूलाई नै थाहा छ। पछि हाम्रो अपेक्षाकृत काम नभएकै हो, भ्रष्टाचार भएकै हो होइन, उहाँहरूले काम गर्नु सक्नु भएन, नेतृत्व चेन्ज गर्नै पर्थ्यो, त्योसम्म ठिक छ। तर यसरी भौतिक सबै आर्थिक सबै क्षति हुने गरी, क्षत विच्छेद हुने गरी यो तरिकाको यो कुन अदृश्य शक्ति पछाडि लागेर गएको छ त्यो तपाईँहरूलाई थाहा होला, हामीले चाहिँ थाहा छैन। त्यो तपाईँहरूलाई थाहा भएर नै अब आन्दोलन गर्नुभएको होला। तपाईँहरूले भत्काउनु पर्ने भनेको इन्डियन एम्बेसी हो, किनभने हिजो त राज्यविहीन अवस्थामा थियो, त्यहाँ पनि आर्मी पुलिस न हो, अमेरिकन एम्बेसी हो। खोइ त सुन्नुभएको, यहीँदेखि स्पष्ट हुन्छ नि। इन्डियन एम्बेसीको भवन जलाइदिएको भए त इन्डियाले बनाउँथ्यो नि त, र इन्डियाले एट्याक नै गर्थेन, किनभने यो आन्दोलन प्रोटेस्टको बेलामा जे पनि हुन्छ भनेर। अमेरिकन एम्बेसी जलाइदियो भने त अमेरिकाले बनाउँथ्यो नि त। तपाईँहरूले त सिंहदरबार जलाउनु भयो नि, अब त्यो कसले बनाउने? हामीले होइन, हाम्रो रगत पसिनाबाट बन्ने होइन, हाम्रै ट्याक्स होइन। र अर्को कुरा हेकार, तपाईँहरूले यस्तो विकृति ल्याउनु भएको छ होइन, यस्तो कुशासन छ, बोल्ने फ्रिडम भयो भन्दैमा मन परी बोल्ने, अनेक बोल्ने त्यो होइन, स्वतन्त्रता त्यो होइन।
हामीले प्रजातन्त्रमा विरोध गर्न पाउँछौँ, तर सभ्य भाषा प्रयोग गरेर विरोध गर्नुपर्छ। अहिले इन्टरनेट यसरी मिसयुज भएको छ, जसले जे भन्दा नि हुन्छ, जस्तो भाषा बोले नि हुन्छ, समाजलाई यति विकृति गराइरहेछ, यति विकृतिपूर्ण भाषाहरू युज भइरहेछ। त्यो नियमन गर्नलाई फेसबुक, युट्युब लगायत 26वटा सामाजिक सञ्जाललाई नेपाल सरकारले दर्ता गर्नु खोजेको। दर्ता भन्दा पनि नियममा बाँधेर एउटा नेपालमा एउटा यस्तो पर्सन रहोस् कि जुन सामाजिक खलबल पुर्याउने खालको भाषा छ, जुन अलिक अपाच्य भाषा छ, जुन अलिकति गाली गलोचको भाषा छ होइन, त्यो भाषा अथवा त्यस्तो खालको भाषालाई चाहिँ हटाउनु पर्यो, किनभने हाम्रो नेपाली समाज कता जाँदैछ भनेर सूचीकृत गर्न मात्रै खोजेको। त्यो राज्यको पनि त्यति ठुलो गल्ती होइन। तपाईँहरूलाई पुरै इन्टरनेट बन्द गरेको होइन, भाइबर चल्दैन थियो, गुगल चल्दैन थियो, अरू अरू जुन एप्लिकेसनहरू चल्दैन थियो, जो सूचीकृत भएको छैन त्यसलाई मात्रै बन्द गरेको, तपाईँहरूको मुख टाल्न खोजेको त्यो होइन। तपाईँहरूको शासनकालमा कस्तो खालको अब नियम ल्याउनुहुन्छ हेरौँला। सायद गालमुखाल बोल्नेलाई पनि पुरस्कार दिनुहुन्छ कि, देशद्रोह गर्नेलाई पनि पुरस्कार दिनुहुन्छ कि, राज्य विरुद्ध, राज्यको विखण्डन विरुद्ध बोल्नेलाई पनि अब पुरस्कार दिनुहुन्छ कि, त्यो सम्पूर्ण अराजक भाषाहरू चाहिँ कट गर्नको लागि नेपाल सरकारले सूचीकृत गर्न खोजेको मात्रै हो। तपाईँहरूलाई तपाईँहरूको मुखै बन्द गर्ने, इन्टरनेट पहुँचदेखि बाहिर राख्ने भन्ने कल्पना नै गरेको होइन। तर अब आउने जेनजी पुस्ताको युवाहरूले के गर्नु छ, के गर्नुहुन्छ त्यो हामी पनि हेर्दैछौँ। भइसके अब राम्रो बनाउनुहोस्, समृद्ध बनाउनुहोस्। देशलाई त अझै माओवादीले 30 वर्ष पछि धकेलेको छ, तपाईँहरूले त 50 वर्ष पछि धकेलिसक्नुभयो। लाग्ला त्यही त्यो जलाएको म बनाइहालिन्छ, तर भन्नु जस्तो गर्नु त्यति सजिलो छैन। एक रातमा जलेको 10 वर्षमा बनाएर देखाउनु अनि म स्यालुट गर्छु। 10 वर्षमा बनाएर देखाउनुहोस् अनि म स्यालुट गर्छु। र कति पैसा लाग्छ त्यो एक खरबले हुनेवाला छैन। अहिलेको संरचना दसौँ खर्बले पनि बन्नेवाला छैन। संरचना मात्रै होइन, अब राज्यविहीन अवस्थामा केही डाटा छैन, कुनै अख्तियारमा कुनै डाटा छैन, न्यायमा 70-60 हजार मुद्दाको फाइल थियो के पऱ्यो सर्वोच्च अदालतमा, त्यो पनि छैन। अब गृह मन्त्रालयमा कति इम्पोर्टेन्ट डकुमेन्ट थियो, राष्ट्रिय सुरक्षासँग सम्बन्धित डकुमेन्ट थियो होला, त्यो पनि छैन। अब अर्थ मन्त्रालयमा कति डकुमेन्ट थियो होला, सम्पूर्ण भएको मन्त्रालयको डकुमेन्ट, डाटा होइन, त्यहाँ भएको भौतिक संरचना सबै ध्वस्त बनाइदिनु भयो नि होइन। अब नयाँ नेपाल बनाउनु खोज्नु भएको होला, ठिकै छ, शुभकामना छ। अब कसरी नयाँ नेपाल बनाउनुहुन्छ, कुन बेसमा बनेर बनाउनुहुन्छ, कस्तो संरचना बन्ने हो त्यो पनि हेर्दै जाउँला। तर म हिजो दिउँसोदेखि चाहिँ म पूर्ण रूपमा जेनजीको आन्दोलनको समर्थन गर्न सकिनँ। जेनजी जस्तो युवा पुस्ताले त्यो तरिकाको भौतिक संरचना नष्ट गरेर नेपाललाई खरानी बनाउनु भएको छ। म स्तब्ध छु, ज्यादै स्तब्ध छु। व्यक्तिको घर लुटपाट भएको छ, आगजनी भएको छ। हो, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा जस्ता ठुल्ठुला नेता अनि भ्रष्टाचारी नेताहरूको घर जलाउनुहोस्, उहाँहरूलाई पनि जे कारवाही गर्नुहुन्छ गर्नुहोस्। तर सिंहदरबारले त भ्रष्टाचार गरेको थिएन होला नि त हजुर, कि त्यो बिल्डिङले गरेको थियो, कि बिआइसिसी भवनले गरेको थियो, कि अख्तियारको भवनले चाहिँ भ्रष्टाचार गरेको रहेछ हजुर? मैले त्यो बुझ्न नसकेको त्यो हो। नेतृत्वविहीन आन्दोलन जहिले पनि अराजक हुन्छ भनेर म एकदमै चिन्तित थिएँ, आखिर भएरै छाड्यो। अब तपाईँहरूले बङ्गलादेश, श्रीलङ्का र इन्डोनेसियाको आन्दोलनको स्वरूप यहाँ ल्याउनु भएको, तर त्यहाँ त गरेन नि। त्यहाँ त निजी सम्पत्ति त्यो जो भ्रष्टाचारी छ उस सम्पत्ति मात्रै जलाइयो नि होइन, पकडमा आफ्नोमा ल्याइयो नि। तर त्यहाँको सरकारी संरचना त भएन नि, भत्किएन नि। यो कुन अदृश्य शक्ति तपाईँहरूको पछाडि लागेको छ त्यो पत्ता लगाएर तपाईँहरूले इतिहासलाई, अब आउने भविष्यलाई जवाब दिनुपर्ने हुन्छ। मेरो चाहिँ भनाइ यही नै हो। अब योभन्दा त कति भन्ने, म एकदमै स्तब्ध छु। नेपाल एकदमै फेरि 25 वर्ष 30 वर्ष पछाडि धकिलिएको छ। सम्पूर्ण राज्य संयन्त्रहरू ध्वस्त भएको छ। पुलिस छैन, प्रशासन छैन, जिल्ला सिडिओ छैन, मन्त्री छैन, प्रधानमन्त्री छैन, केही छैन, न्यायालय छैन, सबै कुरा छैन। तर सबैको स्वार्थ चाहिँ पुरा भएको छ। भ्रष्टाचारीलाई अख्तियार जलाएर आफ्नो योजना पुरा भएको छ। रवि लामिछानेलाई सर्वोच्च अदालत जलाएर र त्यो के परे बन्दी गृहबाट बाहिर निस्किएर सफल हुनुभएको छ। अरू थुप्रै थुप्रो आफ्नो आफ्नो कुरामा सफल हुनुभएको छ। नेपाली जनता चाहिँ सधैँ असफलै भइरहने रहेछ। नेपाली जनताले कहिले पनि सुख समृद्धि र सुखको सास चाहिँ कहिले नै फेर्न नपाइने रहेछ। अब आउने शासनकालमा पनि स्थिति यस्तै नै हो। इन्डियाको स्थिति त्यही नै हो। इन्डियाले के गर्छ तपाईँ हामीलाई पनि थाहा छैन, तर त्यहाँ भोग्नेलाई थाहा हुन्छ, त्यहाँ कुर्सीमा बसेपछि थाहा हुन्छ। हजुरहरू जस्तो जे भयो भइ नै सक्यो, अब चाहिँ योभन्दा विध्वंस नगरौँ। अब त के चाहिँ गर्नुहुन्छ र, सक्ने कुरा सकि नै सकेको छ। त्यही भएर मलाई पनि एकदमै रातभरि उकुस मुकुस लागेर यो भिडियो बनाउन बाध्य भएको छु। सबैले यो भिडियो सेयर गरिदिनु होला, हेरिदिनु होला र एकचोटि मनमा मन छातीमा हात राखेर मनन गरिदिनु होला। साँच्चीकै यो देश के भइरहेको छ, एकचोटि छातीमा हात राखेर मनन गरिदिनु होला। हस्, धन्यवाद।